क्रपु डाँडा अत्यन्तै सुन्दर छ। क्रपु डाँडाबाट चाहिँ ब्याक टु होम। चौरासीको अभियानमा साथीहरू हिँड्नु भएको छ यो पटकको। ल हामी चाहिँ आज चाहिँ क्रपु डाँडा ताङतिङ हुँदै क्रपु डाँडा जान खोजेको हो। दिदीबहिनीहरू सबै यो ट्याक्सी भ्यान पार्किङ भन्ने ठाउँमा चाहिँ भेला हुँदैछौँ। यहाँबाट चाहिँ फुलबारी होइन, यताबाट चाहिँ महेन्द्र पुल। हामी चाहिँ यो सैनिक हस्पिटलको ठ्याक्क अलिकति अगाडिपट्टि छौँ। अब केही समयपछि यहाँबाट चाहिँ मुभ हुन्छौँ है। र आज चाहिँ क्रपु डाँडा आज मजाले बस्ने, रमाइलो गर्ने अनि भोलि फर्किने है त। केही समयपछि हाम्रो चाहिँ यात्रा चाहिँ सुरु हुन्छ।
भइछ र के?
यो हो माओवादीहरू हराएर ढिलो भन्छ 12:36। जाने अनि खाना जाने गाडी बसहरू हिँड्ने। ल ताङतिङ पनि हेऱ्यो। के छ हालखबर?
हजुर।
बजारको मोमोहरू खाइयो नि,
साह्रै मिठो मोमो लाग्यो।
साह्रै मिठो मोमो खाइयो। ज्योतिले खायो धेर त भयो, यात्रा यात्रा खाइस् नि जति मोमो। यहाँबाट 11 किलोमिटर क्रपु डाँडा। कहाँ जान्थ्यो जान्नु माथि हो। मिठो दाउरा हेऱ्यो हिमाल। यो हिमाल हेर्ने छाँटो होइन, यो रक्सी खाने छाँटो हो, अरू केही होइन। यो हिसाबले पुग्दैन। नयाँ बाटो खनेको यहाँ चाहिँ पिकअप लिन चाहिँ निकै गाह्रो गऱ्यो है। अब आइपुग्नु चाहिँ लाग्यो।
Welcome क्रपु डाँडा टेन्ट क्याम्प, क्रपु डाँडा आइपुग्यो। ल साली welcome छ है। ल चिया पकाउ त भाइ पहिला। नमस्कार मेरो भाइ। 4:15 4 बजी छ। ल हामी 9 जनाको ग्रुप है। शिवरात्रि त भयो यहाँ। कस्तो छ यो हाम्रो घरको खाजा? सिखोमा त लिएर मकै भुटेर नि खुवाइयो यिनीहरूलाई यार। ल मासु पोलेर खाएर मासुबाट स्वाट्ट खाने मान्छेहरू हेर्नुहोस्।
खाने नि अब।
बनाउने म, हेर्ने यिनीहरू। बनखुवारको भइरह्यो के हो यो पाँदै पाएन त।
सक्यो फुलाएको छ अन्त। तिमीलाई त्यही उतै ऊ हुँदा त अब त हेर।
Hello, good morning. हामी चाहिँ क्रपु डाँडाको भ्यू पोइन्टतर्फ जाँदैछौँ। लगभग 10-15 मिनट चाहिँ लाग्छ है क्रपु डाँडाबाट चाहिँ भ्यू पोइन्ट चाहिँ। यहाँबाट देखिने भनेको लमजुङको भूभाग अनि लमजुङ हिमाल, यता कोरी साइडको हिमालहरू चाहिँ हामीले चाहिँ मजाले देख्न पाउँछौँ।
नमस्कार, मेरो नाम एकाजङ गुरुङ। यो डाँडा चाहिँ, यो डाँडाको नाम चाहिँ कोदबी डाँडा, कोदबी चौक भन्छ है। एकदम डाँडामा के यता चाहिँ कास्की लमजुङको सबैको चाहिँ यहाँबाट चाहिँ यसरी फिँजिएर गएको जस्तो सबै के तल गाउँहरू, त्यही भएर सबैको जो सिरानमा भएर चाहिँ गुरुङ भाषामा चाहिँ चौ भनेको चाहिँ यो टुप्पो हो के, त्यही भएर चाहिँ क्रपु चौ भनेर राखेको कोदबी चौ। यो चाहिँ पहिला यहाँ त्यति साह्रो चाहिँ यो यसरी यो पर्यटकहरू यसरी आउने ठाउँ थिएन। यहाँ चाहिँ यो भेटीगोडाहरू बस्ने के, यो आसोजमा भेटीगोडा बसेर अनि तल फर्केर चाहिँ यहाँ मान्छेहरू आउने थिएन। पछि हामी यहाँ आउने क्रममा यहाँ चाहिँ यो नेपाल पर्यटनको चाहिँ यो भिक्टो भन्ने चाहिँ संस्था छ, उहाँहरू चाहिँ एक टिम आएपछि यहाँ चाहिँ भविष्यमा चाहिँ यो पर्यटनको लागि चाहिँ राम्रो आकर्षक बिन्दु हुन्छ। पोखराबाट एकदम नजिकै गन्तव्य अनि एकदम हिउँको चाहिँ हिउँ पर्दाखेरि एकदम नजिक भएको हुँदाखेरि यहाँ एउटा चाहिँ पर्यटनको लागि चाहिँ केही गर्नुपर्छ भन्ने उहाँहरूले पनि सल्लाह सुझाव दियो। अनि त्यसपछि चाहिँ म पनि यो ठाउँमा 74 सालमा निर्वाचित वडा अध्यक्ष भएपछि अनि त्यसपछि मैले चाहिँ यो योजनालाई अगाडि बढाएर यो ठाउँमा चाहिँ के अरे होटलहरू, टी हाउसहरू खोल्नुपर्छ अनि यहाँ आउने चाहिँ पर्यटकहरूले राम्रोसँग चाहिँ यो बास बस्ने गाँसबासको व्यवस्थाहरू हुनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले त्यहाँ भाइहरूलाई चाहिँ होटल बनाउनुपर्छ भने त्यो पनि उनीहरूलाई पनि सल्लाह सुझाव दियो। त्यसपछि फेरि यो ठाउँलाई प्रचार प्रसार गर्नको लागि हामीले भनौँ धेरै मिडिया, विभिन्न मिडियाहरू, विभिन्न चाहिँ संस्थाहरूबाट चाहिँ यहाँ ल्याएर यसको चाहिँ प्रचार गरेर चाहिँ अहिले चाहिँ यो आन्तरिक पर्यटकहरूको एकदम घुइँचो अहिलेको चाहिँ पछिल्लो 2-4 वर्षमा चाहिँ क्रपु डाँडा भन्ने चाहिँ अलिक चाहिँ भाइरलै भएको छ। पोखराबाट एकदमै सबभन्दा नजिकको चाहिँ गन्तव्य अनि यहाँबाट चाहिँ पुरा हिमालयहरू यता चाहिँ माछापुच्छ्रे, अन्नपूर्ण अनि लमजुङ अनि यता गणेश हिमालयहरू, यता चाहिँ गोर्खा हिमालय सबै देख्ने ठाउँ हुँदाखेरि अलिकति यो ठाउँ चाहिँ छुट्टै भिन्नता छ कि भाइ। 78तिर खनेको यो बाटो अनि यसमा चाहिँ हाम्रो गण्डकी प्रदेशको पूर्व मुख्यमन्त्री अनि पूर्व गृहमन्त्री खगराज अधिकारीज्यूले चाहिँ उहाँको यो संसद विकास कोषबाट चाहिँ 70 लाख बजेट छुटाउनु भएको थियो। त्यो बाटो, त्यो बजेटले चाहिँ हामीले यहाँ सब बाटो बनाउन चाहिँ सफल भयो। अब यहाँ अलिकति व्यवस्थित बनाउनु परेछ। फोहोर जति मान्छे धेरै आयो, फोहोर मैलाहरू पनि अलिकति बढी नै भइरहेछ। यसको लागि पनि पालिकाले अनि चाहिँ यहाँको वडाले पनि अलिक के अरे व्यवस्थित गर्नु परेछ। त्यो मात्रै होइन, यहाँ अरू चाहिँ यो सुरक्षाको उसले पनि यहाँ यो अलिकति भिराहरू छ, यहाँ यो रेलिङहरू लाउनुपर्छ। भोलि एकदम हिउँ पर्दाखेरि एकदम डाँडै हुन्छ, फेरि यता यता पनि भिड छ, यता पनि भिड छ। त्यसले गर्दाखेरि अलिकति यहाँ आउने मान्छेले फेरि भोलि यहाँ केही दुर्घटनाहरू हुनसक्छ। त्यसको लागि पनि यहाँको चाहिँ स्थानीय वडाले चाहिँ यसको लागि विचार पुऱ्याउनुपर्छ। पानी अलिकति समस्या के छ भने यो ड्राई सिजनमा अलिकति यो डाँडा भएको हुँदाखेरि यो मूलको स्रोतहरू यहाँ अलिक सुक्छ। यो मङ्सिर पुस 15सम्म चाहिँ पानी चाहिँ मूलबाट पानी आउँछ, त्यसपछि चाहिँ अलिकति सुक्छ। तर यो गहिरोमा चाहिँ एउटा पानीको राम्रो स्रोत छ। हामीले मेरै पहलमा यहाँ चाहिँ 15 लाखको चाहिँ यो सोलर प्यानल जोडेर चाहिँ तल चाहिँ 300 मिटरबाट तल पानी तानेर चाहिँ त्यो गरेको थियो। एकदम चिसो भएर जहिले पनि त्यो पाइपभित्र सधैँ चाहिँ त्यो आइस जम्ने अनि त्यो मोटर चलेपछि त्यो पानी पास नहुने अनि जहिले पनि मोटर जलेको जले भएर हुँदाखेरि त्यो प्रोजेक्ट चाहिँ हाम्रो त्यति साह्रो सफल भएन भनौँ। प्याराग्लाइडिङ पनि त्यो मैले नै वडाबाट चाहिँ बजेट राखेर त्यो बेला मैले प्याराग्लाइडिङको चाहिँ सुरुवात कस्तो हुन्छ भन्दा हामीले चाहिँ ट्रायल पनि गरेको थियो। हाम्रो यहीँको चाहिँ यहीँ गाउँकै 3-4 जना भाइहरू छ प्याराग्लाइडिङमा, उनीहरूले चाहिँ यहाँबाट भविष्यमा चाहिँ प्याराग्लाइडिङको चाहिँ राम्रो चाहिँ सम्भावना छ भनेर यता पोखरातिर यता लमजुङतिर पनि ट्रायल गरेको चाहिँ उनीहरूले राम्रोसँग सफल भयो। हाम्रो चाहिँ त्यो योजना चाहिँ छ। पछि चाहिँ अलिकति बजेट सरकारबाट केही निकायबाट चाहिँ बजेटहरू पऱ्यो भने यसलाई चाहिँ राम्रोसँग व्यवस्थित गर्ने भने चाहिँ हाम्रो चाहिँ योजनामा छ, गुरु योजनामा छ। यहाँ चाहिँ ट्रेकिङ रुट यहाँबाट यो चाहिँ अब यो क्रपु चाहिँ अब एउटा चाहिँ जक्सन नै हुने भयो भविष्यमा। यहाँबाट यता यो लमजुङको घले गाउँ होइन, अहिले यताबाट यो बाटोबाट चाहिँ लमजुङको सिँढी पसगाउँ यताबाट जान्छ भने यता साइडबाट चाहिँ यता घले गाउँ भुजुङ जान्छ। अनि यो बाटो यो डाँडै डाँडा गएपछि यता दुध पोखरी हुँदै मनाङ जाने बाटो, मनाङ जाने बाटो पनि यहाँबाट चाहिँ पहिल्यैदेखि नै यो तीर्थयात्राहरू अनि हाम्रो अहिले पनि जति पनि यो विदेशी पर्यटकहरू अहिले पनि यो बाटो हिँड्छ यो मनाङ जाने। अनि यताबाट कोरी यता देख्नुहुन्छ, यता यो डाँडा होइन, यता यसरी चाहिँ उता कोरी हुँदै यता सिक्लिस निस्किन्छ कि सर्किट के। त्यो बाटोहरू हामीले अहिले पोहोरको अघिल्लो वर्ष चाहिँ हामीले यो प्रदेश गण्डकी प्रदेशको यो पर्यटन मन्त्रालयबाट चाहिँ हामीले 20 लाखको बाटो यहाँबाट ऊ त्यो डाँडासम्म चाहिँ पुरा सिँढी बनाएको छ है। त्यसपछि अहिले यो वर्ष फेरि 20 लाख छ, त्यसले फेरि उता अर्को डाँडा फेरि कति चाहिँ त्यही 10 किलोमिटर चाहिँ यो सिँढी बाटो चाहिँ बनाउने चाहिँ अहिले यो वर्षको योजना छ। हामी प्रयास गरिरहेको छु यो ठाउँलाई चाहिँ पर्यटनको चाहिँ एउटा राम्रो गन्तव्य बनाउने भनेर। यो मात्रै यहाँ क्रपु डाँडा मात्रै होइन कि यहाँबाट यता जुन यो भेग छ नि हिमालय भेग, यो भेग सबै चाहिँ भविष्यमा चाहिँ पर्यटन चाहिँ मजासँग खुल्ने ठाउँ के त्यो गर्दैछौँ। धन्यवाद, thank you.
नमस्ते, यतिखेर हामी चाहिँ मादी गाउँपालिका वडा नम्बर 2 को चाहिँ यो ताङतिङदेखि माथिको यो क्रपु डाँडामा छौँ। क्रपु डाँडा अत्यन्तै सुन्दर छ। यहाँबाट देखिने रमणीय दृश्यहरू लगत्तै यहाँबाट हामीले चाहिँ मनासुलु हिमाल, लमजुङ हिमाल लगायतको धेरै हिमालहरू चाहिँ देख्न पाउँछौँ। सनराइज अझै बिहानी पखको अत्यन्तै सुन्दर दृश्य देख्न पाइन्छ। क्रपु डाँडाबाट यहाँ लगभग 20 मिनटमा चाहिँ सजिलै आउन सकिन्छ। क्रपु डाँडासम्म चाहिँ सवारी साधन गाडीमा जीपमा मजाले आउन सकिन्छ। यहाँहरू पनि समय मिलाएर आउनु होला। यो सँगै मेरो चाहिँ दोस्रो पटक भयो। पहिलो पटक चाहिँ ट्रेकिङ गर्दै आएको थियो भने यो पटक चाहिँ गाडीमा चाहिँ यहाँसम्म चाहिँ आइयो। यहाँहरू पनि एकपटक पोखरादेखि नजिकै यहीँसम्म चाहिँ गाडीमा आउँदा पनि हुन्छ। ताङतिङबाट चाहिँ ट्रेकिङ गर्ने भने लगभग 4 घन्टाको यात्रा गरेपछि हामी चाहिँ यो क्रपु डाँडा आउन सकिन्छ। यहाँहरू पनि समय मिलाएर यो यात्रा गर्नुहोला, अत्यन्तै रमणीय छ। Thank you. ल हामी चाहिँ क्रपु डाँडाबाट चाहिँ back to home Pokhara today. Tomorrow चाहिँ going to Sikha, our birthday place Myagdi. अलिअलि यो केटाकेटीलाई इङ्ग्लिस सिकाउने भनेको मैले भएको इङ्ग्लिस नै बिर्सिसकेँ। यिनीहरू त राति मात्रै बोल्ने रहेछन् के, राति धेर बोल्ने उति या र ऊ चाहिँ धेर थियो हिजो त्यो इङ्ग्लिस ऱ्याप
हिजो रातिको उसले गर्दा ऱ्याप चाहिँ धेरै गयो।
होइन साथी हो? के छ साथी हो?
ठिक छ, ठिक छ, ठिक छ।
ठिक छ अनि साथी हो? हामी एकदम ठिक छौँ, सब सकुशल आइयो। अब ताङतिङ चाहिँ घुमिन्छ मजाले। ल यहाँ चाहिँ चौरासीको
लामो घर के हो र?
अभियानमा साथीहरू हिँड्नु भएको छ।
त्यो लामो होला नि।
यो पटकको भोट उहाँहरूलाई दिनु होला। पक्कै पनि उहाँहरूले गाउँ र ठाउँको लागि धेरै राम्रो काम गर्नुहुनेछ भन्ने हामी आशावादी छौँ। कुरा बुझ्नुभयो? पहिला एकदमै प्रयोग गर्ने तल्लो तलाबाट उपल्लो तला जानलाई प्रयोग हुने यो सिँढीहरू। कताबाट जाने हो अब? हो क्या? ठिक, यहाँ चाहिँ मासु खानुपर्छ। भाङ्रा बुन्ने, डोको बुन्ने तल रहेछ। फाइनली अहिले हामी चाहिँ ताङतिङ गाउँमा छौँ। ताङतिङ गाउँको चाहिँ पहिला नै मैले ड्रोन सटहरू चाहिँ राखेको छु है। पहिलाको भिडियो पनि हेर्नु, फेरि यो पटक पनि म पहिल्यैको ड्रोन सट राख्छु होइन। मौसम अलि त्यस्तो चाहिँ छैन होइन। म हिमाल भाइकोतिर खानाको लागि चाहिँ अर्डर गर्न जाँदै थियो। साथीहरू चाहिँ अहिले एकैछिनमा भिडियो चाहिँ होइन टिकटकमा चाहिँ व्यस्त हुनुहुन्छ, उहाँहरू व्यस्त हुँदै म चाहिँ ग्रुपको लागि चाहिँ खाना रेडी गर्छु है। त्यसपछि हामी यहाँ 2 घन्टा जति बोल्छौँ, सम्भवतः यहाँबाट 2-3 बजे चाहिँ पोखरातर्फ मुभ हुन्छ।
हजुरहरू यहीँ बस्ने, नघुम्ने।
हामी चाहिँ आउँदैछ,
ल है त।
ल धेरै धेरै धन्यवाद हजुरलाई, हजुरलाई धेरै धेरै धन्यवाद। एकदम मिठो खाना खुवाइदिनु भयो एकदमै हजुर, एकदमै है। ल कमला गेस्ट हाउस छैन, होमस्टे। ल कमला होमस्टेमा चाहिँ आउनु होला, एकदमै मिठो खाना खुवाइदिनु भयो है। मैले चाहिँ डिस्क्रिप्सनमा यहाँको कन्ट्याक्ट नम्बर राखेको छु, तपाईँहरू पनि यहाँ कन्ट्याक्ट गरेर आउनुभयो भने खानाको लागि अझै सहज हुन्छ। एकदमै मिठो खाना है, घरकै जे प्रक्रियाहरू पाक्छ त्यही नै खानु पाउनुहुन्छ। ल राम्रोसँग बस्नुहोस् है। ल धेरै धेरै धन्यवाद, बाई बाई। ऊ त्यहाँबाट माथि। ल अब यी गाउँ सर्लकै म पहिला पनि आएको छु होइन, पहिलाकै ड्रोन सट राख्छु। अहिले मौसम वेदर नि त्यस्तै छ। बाँकी भिडियो चाहिँ आजको अपडेट हुन्छ है त। ओके, हामी चाहिँ लाग्यौँ। अब दाइ तल चिया पिएर बस्नु भएको छ, हामी यहाँबाट टक्क तल झरिन्छ अनि गाडीमा सर गइन्छ। हाम्रो चाहिँ कमरेड टोलीहरू यहाँ हिँड्दै हुनुहुन्छ, उहाँहरू एक नासले अभियानमा जुट्नु भएको छ। ल हिँड्नुहोस् हिँड्नुहोस् कमरेडहरू, आज हाम्रो बसाइ कहाँ हुन्छ कमरेड? डालो डालो झोला अन्दर डालो, मस्तका साथ डालो, मस्तका साथ।
झोला राखो झोला।
ल फाइनली हाम्रो ताङतिङको यात्रा सक्यो। साथीहरूलाई कस्तो लाग्यो ताङतिङ?
राम्रो दामी खाना नि मिठो खाइयो, थपी थपी खाइयो।
दामी खाना मिठो, बाटो खाइयो खाइयो, बाटो नि ठिकै हो नि, यत्तिको गाउँघरको बाटो